सो आज हामीले पढ्ने टपिक चाहिँ दुईटा टपिक पढ्छौँ हामी। कतिको भ्याइन्छ आज। सो फर्स्ट टपिक चाहिँ अल्जेब्रा पढ्छौँ, सेकेन्ड चाहिँ भ्याइयो भने हामी लिमिट हेर्छौँ है। ल सो सर्टमा यो टपिकको लागि चाहिने केही पोइन्ट्सहरू। सो फर्स्टमा छ डिस्टेन्स बिट्विन टु पोइन्ट्स है, दुईटा पोइन्टको बिचको डिस्टेन्स। यसको लागि फर्मुला के हुन्छ भन्दाखेरि यसो डिस्टेन्स निकाल्ने फर्मुला। सो हामीलाई यदि दुईटा पोइन्ट x1, y1 र x2, y2 थाहा छ भने त्यो दुईटा पोइन्ट बिचको डिस्टेन्स भनेको यो हुन्छ है। फर इक्जाम्पल ल हामीलाई यो दुईटा पोइन्टको बिचको डिस्टेन्स निकाल्नु भन्यो भने right formula 5 minus 2 square plus y2 minus y1। डिस्टेन्सको unit चाहिँ हामीले डाइरेक्ट युनिट्स चाहिँ लेख्छौँ। यसो डिस्टेन्स निकाल्नलाई चाहिँ root under x2 minus x1 whole square plus y2 minus y1 whole square. यस्तै नेक्स्ट is slope. Slope भनेको स्टिपनेस अफ अ लाइन, त्यो लाइन चाहिँ कतिको ढल्केको छ है। यदि गिभन लाइनमा हामीलाई दुईटा पोइन्ट दिएको छ x1, y1 र x2, y2 defined छ भने हामीले चाहिँ यो दुईटा पोइन्टहरू युज गरेर चाहिँ यो लाइनको चाहिँ स्लोप निकाल्न सक्छौँ। है फर पोइन्ट्स स्लोप निकाल्ने फर्मुला भनेको y2 minus y1 र x2 minus x1 को रेसियो। y2 minus y1 र x2 minus x1 को रेसियो। तर गिभन चाहिँ के हुनु पर्यो भन्दाखेरि x1 equal to x2 हुनु भएन है, त्यो भयो भने चाहिँ इन्डिटर्मिनेन्ट हुन्छ। इक्जाम्पल यदि हामीले दुईटा पोइन्ट P र Q यसरी दुईटा पोइन्ट दिएको छ भने हामी यसको स्लोप निकाल्न सक्छौँ 2 minus 4 by 3 minus minus 1। है। सो यसरी चाहिँ हामीले स्लोप निकाल्न सक्छौँ है। सो पहिलो भनेको डिस्टेन्सको फर्मुला, नेक्स्ट is slope. ल हामीले स्लोप निकाल्न जाने भने अर्को के जान्नुपर्छ भन्दाखेरि Between two lines and parallel हुने कन्डिसन र पर्पेन्डिकुलर हुने कन्डिसन है। मान हामीलाई यसरी चाहिँ दुईटा लाइन दिएको छ, यसरी हामीलाई दुईटा लाइन दिएको छ भने अब यो दुईटा लाइन बिचको एङ्गल चाहिँ कसरी निकाल्ने है। मानौ यो लाइन यहाँ गएर मिट होला है। सो अब यो एङ्गल चाहिँ कसरी निकाल्ने, त्यसको लागि चाहिँ हामीलाई यो दुईटा लाइनको स्लोप चाहिन्छ है। मानौ यो लाइनको स्लोप m1 छ, यो CD भन्ने लाइनको स्लोप m2 छ भने हामीले चाहिँ एङ्गल ठिटा बराबर कसरी निकाल्न सक्छौँ भन्दाखेरि tan theta is equal to modulus m2 minus m1 by 1 plus m1 m2 है। सो यो फर्मुला भनेको कुनै पनि दुईटा लाइनको बिचको एङ्गल निकाल्ने फर्मुला। अब यसमा दुईटा कन्डिसन, पहिलो छ कन्डिसन फर प्यारललिजम भनेको कुन कन्डिसनमा चाहिँ यो दुईटा लाइन चाहिँ प्यारलल हुनसक्छ है। प्यारलल हुने कन्डिसन भनेको यो ठिटा यदि 0 छ भने हैन, यो ठिटा यदि 0 डिग्री छ भने 0 डिग्री भनेको मतलब यो दुईटा लाइन चाहिँ प्यारलल छ। अब tan 0 degree भनेको tan 0 degree भनेको 0 हो है। अब यो क्वेसनमा हामीले 0 राख्यो भने यो तलको टर्म यता 0लाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ। सो यहाँबाट हामीले के पाउँछौँ, m2 minus m1 is equal to 0, so m1 is equal to m2। So parallel हुनुलाई कन्डिसन के रहेछ भन्दाखेरि m1 एकछिन है, पेन दिएको छ।
सर।
हजुर हजुर,
हेलो। मेरोमा आवाज आइरहेको छैन
के आएको छैन?
तपाईँको आवाज आइरहेको
ए यहाँ अहिले यहाँ उस बिग्रेछ कि यो पेन बिग्रियो कि यहाँ उसको, त्यही भएर एकछिन है, म नबोले भएर आवाज नआएको त।
छ नि है स्क्रिन। सो एङ्गल बिट्विन टु लाइन्सको लागि फर्मुला थियो m2 minus m1 by 1 plus m1 m2 है। अब यसमा दुईवटा कन्डिसन प्यारलल हुने कन्डिसन के थियो भन्दाखेरि m1 is equal to m2 भनेको यदि दुईवटा लाइनको स्लोप चाहिँ इक्वल छ भने यो दुईवटा लाइन चाहिँ प्यारलल हुने भयो। यो दुईवटा लाइनको स्लोप चाहिँ इक्वल छ भने यो दुईवटा लाइन चाहिँ प्यारलल हुने भयो। अब नेक्स्ट छ पर्पेन्डिकुलरिटी। पर्पेन्डिकुलर भनेको दुईवटा लाइनको एङ्गल चाहिँ यदि 90 डिग्री छ भने है। माथिको इक्वेसनमा यो इक्वेसनमा यदि हामीले 90 डिग्री राख्यो भने के हुन्छ भन्दाखेरि tan 90 degree भनेको इन्फिनिटी हो होइन, भनेको इन्टरमिडिएट इन्फिनिटी हो। अब इन्फिनिटी केस आउनुको लागि हामीले यो इक्वेसनमा राख्यो भने यो आउँछ है। अब यसलाई तल ल्याइदियो भने 1 plus m1 m2 is equal to infinity है। अब एनिथिङ बाई इन्फिनिटी भने कति हुन्छ? 0 होइन, anything by infinity is 0। So यहाँबाट के आउँछ भन्दाखेरि m1 m2 plus 1 is equal to 0, this gives m1 into m2 is equal to minus 1। So दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर हुने कन्डिसन भनेको के रहेछ भन्दाखेरि यदि दुईवटाको स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ भने त्यो दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर हुने रहेछ। यो m1 र यो m2, यो दुईवटा लाइनको स्लोपको मल्टिपल चाहिँ प्रोडक्ट चाहिँ -1 रहेछ भने त्यो कन्डिसनमा चाहिँ त्यो दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर हुने रहेछ है। अब यहाँबाट आउँछ नि क्वेसन भनेको त्यही होस्, हामीलाई गिभन लाइन्सहरू दिएर चाहिँ मानौँ इक्जाम्पल हामीलाई लाइन दियो एउटा 3x plus 1 and 6y minus 2y plus 5 is equal 0। यो दुईवटा लाइन दिएर हामीलाई चाहिँ चेक गर भन्यो are they parallel. यसरी क्वेसन आउन सक्छ। गिभन दुईवटा लाइन दिएर त्यो दुईवटा लाइन चाहिँ प्यारलल छ कि छैन चेक गर्नु पर्यो। सो त्यसको लागि के गर्यो भन्दाखेरि सुरुमा यो दुईवटा लाइनको स्लोप निकाल्ने। अब यो इक्वेसन भनेको comparing with y equal to mx plus c, त्यो गर्दाखेरि हामीले m कति पाउँछौँ भन्दाखेरि 3 हैन। सो स्लोप कति रहेछ यो इक्वेसनको 3, so m1 is equal to 3। त्यस्तै 6x minus 2y plus 5 is equal to 0। अब इक्वेसनलाई पनि y is equal to mx plus c कै कन्डिसनमा लानु पर्यो यस्तै स्टेटमा। सो त्यसको लागि के गरिन्छ भन्दाखेरि minus 2y is equal to यसलाई यता लग्यौँ, 2y is equal to 6x plus 5। अब बोथ साइडलाई 2ले डिभाइड गरिदियो भने 5 बाई 2, ए यसलाई यो 2लाई यता तल लगिदिएको। अब यसलाई हामीले y equal to mx plus c बाट कम्पेयर गर्दाखेरि हामी के पाउँछ भन्दाखेरि m2 is equal to कति रहेछ 3 रहेछ हैन। सो यो लाइनको स्लोप पनि 3 रहेछ अनि यो लाइनको स्लोप पनि 3 रहेछ। So here we get m1 is equal to m2. So these two lines are parallel है। भनेपछि के थाहा पायो भन्दाखेरि यो दुईटा लाइन चाहिँ प्यारलल रहेछ है। सो यसरी नै पर्पेन्डिकुलर पनि निकाल्न सोध्न सक्छ। अब यसमा के गर्ने भन्दाखेरि y is equal to minus 2x plus 7 छ फर्स्ट इक्वेसन। सो यसको स्लोप भनेको कति आयो -2।
Next is x minus 2y plus 4 is equal to 0। यहाँबाट के निकाल्न सक्छौँ भन्दाखेरि y is equal to यो इक्वेसन सल्भ गरेर y is equal to यो आउँछ। यो चाहिँ 2y लाई यता लगेर यो 2 लाई यता लग्दाखेरि half x plus 4 by 2 गर्दाखेरि 2। सो योबाट m2 कति आयो 1 by 2। यसो पर्पेन्डिकुलारिटी चेक गर्दाखेरि m1 dot m2 is equal to निकाल्ने -2 into 1 by 2, यो गर्दाखेरि आयो -1। So m1 dot m2 is equal to -1 आयो। सो हामी यहाँबाट के थाहा पायो भन्दाखेरि यो दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर रहेछ। ल अब नेक्स्ट टपिक छ distance between two parallel lines है, distance between two parallel lines. अब यसरी हामीलाई दुईवटा प्यारलल लाइन्स दिएको छ भने यो दुईवटा बिचको डिस्टेन्सको फर्मुला है, for two parallel lines in general form. General form भनेको सबैको लागि एउटा common form, ax plus by plus c1 is equal to 0। So मानव यो फर्मको एउटा लाइन छ है, अनि यो लाइन्सको फर्म छ ax plus by plus c1 is equal to 0। त्यसपछि अर्को छ ax plus by plus c2 is equal to 0। यदि यस्तो फर्ममा चाहिँ दुईटा प्यारलल लाइन्सहरू छ भने then distance d between them is, distance d चाहिँ कति हुन्छ भन्दाखेरि है, त्यो डिस्टेन्स d चाहिँ modulus c1 minus c2 by root under a square plus b square. This is distance between parallel lines given by these two general forms. जस्तै एक्जाम्पल मानव हामीले एउटा इक्वेसन दिएको छ र त्यसकै प्यारलल अर्को लाइनको इक्वेसन दिएको छ यो। अब हामीलाई यो दुईटा बिचको डिस्टेन्स निकाल्नु छ। अब यसमा याद राख्नु परेको कुरा चाहिँ यो दुईटा चाहिँ सेम हुनु पर्यो है, यो चाहिँ सेम हुनु पर्यो। सो कम्पेयर गर्दाखेरि हामीले के पायो भन्दाखेरि a is equal to 3, b is equal to 4, त्यस्तै c1 is equal to -6 अनि c2 is equal to 9। यो इक्वेसनलाई योसँग कम्पेयर गर्दाखेरि हामीले यी कोएफिसिएन्टहरू पायौँ, यो कोएफिसिएन्ट र यो कन्सटेन्टहरू पायौँ। अब योबाट हामी के निकाल्न सक्छौँ, distance is equal to c1 minus c2 by root under a square plus b square. C1 minus c2 भनेको -6 minus 9 भनेको 15 भनेको 5। डिस्टेन्स रहेछ 3 युनिट्स है। सो यसरी चाहिँ हामीलाई दुईवटा प्यारलल लाइन्स दिएर त्यो दुईवटा बिचको डिस्टेन्स निकाल भन्यो भने यो फर्मुला लगाउने। केही कन्फ्युजन भए सोध्नु होला है। नेक्स्ट टपिक छ एरिया अफ ट्रायङ्गल।
हामीलाई गिभन ट्रायङ्गल दिएर त्यसको एरिया निकाल भन्यो भने, मानौँ हामीलाई यसरी ट्रायङ्गल दियो, ट्रायङ्गलको तिनवटा पोइन्ट दियो, अब त्यसको एरिया निकाल भन्यो भने त्यसको फर्मुला के हुन्छ भन्दाखेरि area is equal to half so area निकाल्ने फर्मुला भनेको चाहिँ 1/2 मोडुलसमा, किनभने एरिया भनेको जहिले पनि पोजिटिभ हुन्छ, त्यही भएर हामीले मोडुलस राखेको है। सो हाफ मोडुलसमा x1 y2 minus y3 plus x2 y3 minus y1 plus x3 y1 minus y2। So हामीले यो फर्मुला लगाएर चाहिँ कुनै पनि ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ। जस्तै इक्जाम्पल, सो हामीले भर्टिसेस दिएर चाहिँ एरिया अफ ट्रायङ्गल निकाल भन्यो भने यसलाई x1 y1 x2 y2 र x3 y3 मानिदिउँ। सो हामीले यसमा फर्मुला ढाल्दाखेरि x1 भनेको 1, y2 भनेको -1, y3 भनेको 5 प्लस x2 भनेको 4, y3 भनेको 5, y1 भनेको 2, x3 भनेको -2, y1 भनेको 2, y2 भनेको 4 है। सो यसरी चाहिँ यो फर्मुला लगाएर चाहिँ हामीले कुनै पनि ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ है त। ल, अब नेक्स्ट टपिक छ क्वाड्रेटिक इक्वेसन्स। क्वाड्रेटिक इक्वेसन्स भनेको एउटा यस्तो इक्वेसन, एउटा equation of the form ax square plus is equal to 0 है। यदि यस्तो फर्मको कुनै इक्वेसन छ भने त्यस्तो इक्वेसनलाई चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन्स भन्छौँ, where a b c are real numbers and a is not equal to 0 है। सो यस्तो फर्ममा हुनु पर्यो, यस्तो फर्ममा हुनु पर्यो x square plus bx plus c equal to 0 को फर्ममा। अनि a plus a b र c भनेको रियल नम्बर्स हुनु पर्यो। त्यस्तै a is not equal to 0 भनेको a 0 भयो भने त यो एक्स स्क्वायर भन्ने टर्मै हुँदैन हैन। सो क्वाड्रेटिक हुनलाई यो एक्स स्क्वायर भन्ने टर्म हुनैपर्छ, त्यही भएर a 0 हुनु भएन अनि abc चाहिँ रियल नम्बर्स हुनु पर्यो। अब यस्तो इक्वेसन छ भने हामीले चाहिँ x को भ्यालु निकाल्न सक्छौँ युजिङ फर्मुला। ल, यो चाहिँ रुट्स निकाल्ने फर्मुला। सो एक्स स्क्वायर छ भन्नुको मतलब यसको दुईटा रुट हुनसक्छ। सो त्यो दुईटा रुट निकाल्ने formula minus b plus minus root under b square minus 4ac by 2a है। अब यसमा जुन भित्रको टर्म छ b square minus 4ac, यसलाई चाहिँ हामीले डिस्क्रिमिनेन्ट भन्छौँ है। डिस्क्रिमिनेन्ट यसलाई हामीले ट्रायङ्गलले डिनोट गर्छौँ, is equal to b square minus 4ac।
अब यो डिस्क्रिमिनेन्ट चाहिँ किन भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ यो जुन रुट छ त्यसको नेचर डिटरमाइन गर्न चाहिँ युज हुन्छ है। Discriminant determines the nature of the roots. So जुन एक्स छ यसको भ्यालु डिटरमाइन गर्छ यो डिस्क्रिमिनेन्टले चाहिँ। यदि यसको भ्यालु ग्रेटर देन 0 छ, बी स्क्वायर माइनस 4ac को भ्यालु ग्रेटर देन 0 छ भने हामीले दुईटा डिस्टिङ्क्ट रियल रुट्स पाउँछौँ। यदि यो ट्रायङ्गलको भ्यालु डिस्क्रिमिनेन्टको भ्यालु 0 छ भने हामीले दुईटा इक्वल रुट्स पाउँछौँ है। किनभने यहाँनिर यदि 0 भइदियो भने यो टर्म 0 हुन्छ अनि रुट्स भनेको माइनस बी बाई 2a हुन्छ। र यदि यो डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ लेस देन 0 भयो भने दुईटा डिस्टिङ्क्ट रुट्स त पाउँछौँ तर कम्प्लेक्स भनेको ए प्लस आइबीको फर्ममा रुट्स पाउँछौँ है। सो डिस्क्रिमिनेन्टले चाहिँ हामीलाई नेचर अफ रुट्स चाहिँ दिन्छ है। अब योबाट आउन सक्ने क्वेसन भनेको चाहिँ है, योबाट आउन सक्ने क्वेसन भनेको चाहिँ यस्तो खालको हुन्छ। सो हामीले गिभन क्वाड्रेटिक इक्वेसन दिएर त्यसको रुट्स निकालेर तिनीहरूको नेचर चाहिँ डिटरमाइन गर्ने। अब यो इक्वेसनलाई x square plus bx plus सीसँग compare गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि a is equal to 2, b is equal to 5 अनि c is equal to minus 3। So अब डिस्क्रिमिनेन्ट निकालिदिउँ। डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac, b square भनेको 5 स्क्वायर माइनस 4, a भनेको 2, c भनेको minus 3। So this is equal to 25 plus 24 is equal to 49। So discriminant positive आयो, त्यसको मतलब there are two distinct real roots. So positive आउनुको मतलब दुईटा डिस्टिङ्क्ट रियल रुट्स हुने रहेछ, दुईटा डिस्टिङ्क्ट रियल रुट्स हुने रहेछ। त्यसको भ्यालु कसरी निकाल्ने भन्दाखेरि using quadratic formula x is equal to minus b plus minus b square minus 4ac by 2a है। सो निकाल्दाखेरि minus 5 plus minus 49 मात्र भयो, 7 by 4। Therefore x1 भनेको सुरुमा प्लस लिँदाखेरि minus 5 plus 7 by 4 is equal to 1 by 2। यस्तै x2 भनेको नेगेटिभ लिँदाखेरि minus 5 minus 7 by 4 is equal to minus 3 है। भनेपछि यहाँनिर के पायौँ हामीले? दुईवटा डिस्टिङ्क्ट रुट्स पायौँ है। सो योबाट चाहिँ यस्तै खालको क्वेसनहरू आउँछ। ल ठिक छ नि हैन? अब यति थाहा भएदेखि हामी नेक्स्ट टपिकमा बढौँ। Next topic is line pair equation. भनेको एक्सप्रेसिङ दुईटा straight lines as a single line equation.
भन्नुको मतलब हामीले दुईवटा स्ट्रेट लाइनलाई चाहिँ एउटा सिङ्गल लाइनले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ है, सिङ्गल लाइन इक्वेसनले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। मानौँ हामीलाई दुईवटा इक्वेसन यही फर्ममा दिएछ, दुईवटा लाइन इक्वेसन चाहिँ यस्तो फर्ममा दिएछ भने, लिनियर इक्वेसन, दुईवटा लिनियर इक्वेसन दिएछ भने त्यो दुईवटा लिनियर इक्वेसनबाट, यो दुईवटा लिनियर यो लाइनको इक्वेसनबाट चाहिँ हामीले एउटा सिङ्गल लाइन इक्वेसन चाहिँ फर्म गर्न सक्छौँ है। If two lines are given by एउटा L1 is equal to 0 and L2 is equal to 0, then their combined equation is L1 L2 is equal to 0 है। दुईटै is equal to 0 छ भने दुईटाको मल्टिपल अभियसली 0 हुन्छ है। सो यसरी दुईटा इक्वेसनलाई चाहिँ हामीले मल्टिपल गरेर सिङ्गल इक्वेसनमा चाहिँ लेख्न सक्छौँ है। अब त्यो फर्म गर्नुको लागि यही हो फर्मुला भनेको चाहिँ दुईटालाई दुईटाको प्रोडक्ट निकालिदिने। जस्तै इक्जाम्पल, यो चाहिँ एउटा लाइनको इक्वेसन है, यसलाई चाहिँ हामीले लिनियर इक्वेसन अफ लाइन भन्छौँ है, linear equation of line and 2x plus y minus 3 is equal to 0। So हामीलाई यसरी चाहिँ दुईटा लिनियर इक्वेसन दिएछ भने त्यो दुईटा इक्वेसनलाई चाहिँ कम्बाइन गरेर हामीले एउटा सिङ्गल इक्वेसन फर्म गर्न सक्छौँ है। त्यो फर्म गर्नुको लागि जस्ट दुईटाको प्रोडक्ट निकालिदिने हो। यसरी दुईटाको प्रोडक्ट निकालिदिने। अब यसलाई इलाबोरेट गर्दाखेरि is equal to 0 है। अब इक्वेसन सल्भ गर्दाखेरि यस्तो खालको आउँछ, ठिक छ, यस्तो खालको इक्वेसन आउँछ। अब यो जुन इक्वेसन छ नि, यो इक्वेसनलाई भनिन्छ this is a second degree equation representing pair of lines. So given pair of lines represent गर्ने सेकेन्ड डिग्री इक्वेसन भन्छ है यसलाई चाहिँ, second degree equation representing pair of lines. अब यसको जेनरल इक्वेसन भनेको चाहिँ, जेनरल भनेको चाहिँ हामीले यसलाई चाहिँ कसरी लिन सक्छौँ भन्दाखेरि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0 है। यो चाहिँ जेनरल सेकेन्ड डिग्री इक्वेसन, यही इक्वेसनको जेनरल फर्म है यो चाहिँ। जस्तै यहीँनिर हामीले के पाउँछौँ भन्दाखेरि a is equal to 2 छ होइन, b is equal to -1 छ है, 2h भनेको यहाँ 1/2 -1/2 छ होइन, 2g भनेको यहाँ -1 छ, 2f भनेको यहाँ 4 छ अनि c भनेको -3 छ। सो यसरी यही इक्वेसनको यो जेनरल फर्म हो यो चाहिँ। अब यो इक्वेसनलाई चाहिँ, यो इक्वेसनले पेयर अफ लाइन्स चाहिँ रिप्रेजेन्ट गर्छ if and only if. यसको नि एउटा कन्डिसन हुन्छ कि यसले चाहिँ पेयर अफ लाइन्स चाहिँ रिप्रेजेन्ट गर्ने एउटा कन्डिसन हुन्छ है। यतिकै इक्वेसन बनाएर हामीले यसले चाहिँ कुनै पनि पेयर अफ लाइन्सलाई रिप्रेजेन्ट गर्छ भन्न सक्दैनौँ, त्यसको लागि एउटा कन्डिसन हुन्छ। कन्डिसन भन्दाखेरि this given equation represents a pair of straight lines if and only if, if and only if determinant of so given matrix को डिटर्मिनेन्ट चाहिँ 0 हो भने बल्ल चाहिँ यो इक्वेसनले चाहिँ दुईटा लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ। सो त्यो म्याट्रिक्स भनेको चाहिँ सो यदि यो डिटर्मिनेन्ट चाहिँ सेटिस्फाई गर्यो भने बल्ल चाहिँ त्यो दुईटा गिभन इक्वेसन, त्यो गिभन जेनरल सेकेन्ड डिग्री इक्वेसनले चाहिँ दुईटा पेयर अफ लाइन्सलाई चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ है। अब हामीले चाहिँ यसलाई सम्झे पनि भयो है, यो डिटर्मिनेन्टलाई सम्झे पनि भयो, अर यो सम्झिन गाह्रो लाग्छ भने यसको एक्सपान्सन भनेको चाहिँ डाइरेक्ट फर्मुलामा याद गर्दाखेरि चाहिँ ABC plus 2 FGH minus AF square minus BG square minus CH square है। सो याद गर्दाखेरि चाहिँ आइदर यो म्याट्रिक्सको डिटर्मिनेन्ट याद गर्ने अर यो गिभन फर्मुला याद गर्ने है। आइदर यो याद गर्नु पर्यो अनि गिभन डिग्री अफ यो इक्वेसन दिएर यहाँनिर सब भ्यालु हालेर यो 0 निकालेर कन्डिसन सेटिस्फाई गर्नु पर्यो अर यो फर्मुला याद राख्नु पर्यो। अब यहाँबाट हामीलाई आउँछ क्वेसन भनेको चाहिँ एउटा त यही हो, check if given degree second degree of equation satisfies this condition हैन। के भनेर क्वेसन आउँछ भन्दाखेरि यो गिभन इक्वेसनले यो गिभन इक्वेसन एउटा इक्वेसन दिएर दुईटा लाइन्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ या गर्दैन त्यो चेक गर भनेर आइदिन्छ कि। सो त्यो गर्दाखेरि डाइरेक्ट यो फर्मुला लगाइदिने अनि इजिकल टु 0 निकाल्यो भने चाहिँ कन्डिसन सेटिस्फाई भयो। अरू के आइदिन्छ भन्दाखेरि हामीलाई यो गिभन इक्वेसन दिएर यो इक्वेसन दिएर अनि दुईटा line of pair of lines बनाऊ भन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि फ्याक्टोराइज गरिदिने है। सेपरेट इक्वेसन्स चाहिँ निकाल्ने फर्मुलाहरू या मेथड्सहरू। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि फ्याक्टोराइज गर्छौँ है। के मेथड्सहरू छ कि। So first is factorize the homogeneous part भनेको सो जुन एक्स स्क्वायर एक्स वाई र वाइ स्क्वायरमा आएको जुन कोफिसियन्टहरू छ नि त्यसलाई मात्र कन्सिडर गर्ने, त्यसलाई चाहिँ होमोजिनियस पार्ट भनिन्छ है। सो त्यसलाई कन्सिडर गर्ने भनेको यहाँ माथि इक्वेसनमा यो इक्वेसनमा हेर्दाखेरि एक्स स्क्वायर भएको पार्ट कुन छ टर्म, यो एउटा टर्म, त्यस्तै एक्स वाई भएको यो अनि वाइ स्क्वायर भएको यो भनेको अब यो तिनवटा टर्मलाई मात्र लिने, यसलाई छोडिदिने है। त्यो लिँदाखेरि हामीले के पाएँ, AX square plus 2hxy plus by square equal to 0। अब इक्वेसनको यो पार्ट भनेको चाहिँ होमोजिनियस पार्ट भनिन्छ कि गिभन इक्वेसनको यो पार्ट भनेको होमोजिनियस पार्ट। अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो कि इन्टु टू लिनियर फ्याक्टर्स भनेको जस्तै L1x plus M1y L2x plus M2y is equal to 0। So यसरी यो जुन गिभन इक्वेसन छ त्यसलाई चाहिँ फ्याक्टराइज गरेर यो फर्ममा लानु पर्यो, भनेको टुक्राइदिनु पर्यो कि एक्स र वाइलाई चाहिँ। अब योबाट चाहिँ के आउँछ भन्दाखेरि this gives slopes of the lines. यो जुन M1 र M2 छ त्यो भनेको यो दुईवटा लाइनको स्लोप भयो। अब नेक्स्ट चाहिँ सुरुमा चाहिँ होमोजिनियस पार्ट कन्सिडर गर्ने, त्यसलाई फ्याक्टराइज गर्ने। अब नेक्स्ट भनेको चाहिँ इन्ट्रोड्युस कन्स्ट्यान्ट्स। जुन इक्वेसन निकालेको थियो नि हामीले त्यो इक्वेसनमा चाहिँ कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्ने। सो हामीले निकालेको इक्वेसन के थियो, L1x plus M1y थियो होइन। अब यसमा चाहिँ कन्स्ट्यान्ट राखिदिने कि एउटा, भनेको L1x plus M1y plus N1 is equal to 0 है। किनभने हाम्रो लिनियर इक्वेसन भनेको जहिले पनि ax plus by plus c is equal to 0 यो फर्ममा हुन्छ होइन। सो त्यसको लागि हामीले यो कन्स्ट्यान्ट सी त चाहियो। सो त्यसको लागि चाहिँ हामीले यो जुन इक्वेसन्स बनाएको थियौँ होमोजिनियस पार्ट मात्र लिएर त्यसमा चाहिँ एउटा कन्स्ट्यान्ट चाहिँ इन्ट्रोड्युस गरिदिने and L2x plus M2y plus N2 is equal to 0। अब नेक्स्ट स्टेप भनेको यसरी इन्ट्रोड्युस गरेको जुन इक्वेसनहरू बनेछ त्यो इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरिदिने। सो गिभन माथि इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरिदिने। सो यसरी मल्टिप्लाई गरेर यसको चाहिँ प्रोडक्ट निकाल्ने है। अब प्रोडक्ट कुन फर्ममा आउँछ भन्दाखेरि त्यही जेनरल इक्वेसनकै फर्ममा आउँछ है, भनेको यो फर्ममा आउँछ, यो जेनरल सेकेन्ड डिग्रीको फर्ममा आउँछ। अब त्यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि जुन कोएफिसिएन्टहरू आउँछ नि त्यसलाई चाहिँ इक्वेट गरिदिने। ओरिजिनल इक्वेसनसँग चाहिँ यो जुन आएको इक्वेसन छ मल्टिप्लाई गरेर आएको इक्वेसन छ त्यसलाई चाहिँ जुन ओरिजिनल क्वेसनमा दिएको इक्वेसन हुन्छ त्योसँग कम्पेयर गरिदिने। त्यहाँबाट चाहिँ हामीले के पाउँछ भन्दाखेरि N1 र N2 को भ्यालु पाउँछ है। अहिले हेर्दाखेरि यो अलिक गाह्रो जस्तो लाग्छ है मेथडहरू चाहिँ, अहिले क्वेसन गर्दाखेरि चाहिँ ठ्याक ठ्याक आउँछ है। सो त्यसरी चाहिँ हामीले चाहिँ दुईवटा इक्वेसन निकाल्छौँ है। अब N1 र N2 को भ्यालु आइसकेपछि हामीले L1x र M1y त पहिल्यैदेखि थाहा छ। अब N1 पनि आइसकेपछि हामीलाई यो दुईवटा इक्वेसनको चाहिँ भ्यालु थाहा भयो है। सो मेथड हेर्नुहोस् फेरि, फर्स्टमा फ्याक्टराइज the homogeneous part भनेको यो मात्र टर्म लिने, त्यसलाई फ्याक्टराइज गरिदिने, यसरी फ्याक्टराइज गरिदिने। अब त्यो फ्याक्टराइज गरेको दुईवटा इक्वेसनमा दुईवटा कन्स्ट्यान्ट चाहिँ इन्ट्रोड्युस गरिदिने, त्यसपछि दुईवटालाई मल्टिप्लाई गरिदिने, दुईवटालाई मल्टिप्लाई गरेर जुन ओरिजिनल इक्वेसन दिएको छ हामीलाई त्योसँग इक्वेट गरेर N1 र N2 को भ्यालु निकाल्ने है। यस्तै इक्जाम्पल हेरौँ है। मान हामीलाई इक्वेसन दिएको छ। अब यो इक्वेसनबाट चाहिँ के भन्छ भन्दाखेरि so that given equation represents a straight line, sorry, a pair of straight lines, and find their separate equations. So फर्स्टमा चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि यो गिभन इक्वेसनले चाहिँ pair of straight lines represent गर्छ भनेर कन्डिसन सेटिस्फाई गर्नु पर्यो। त्यसपछि त्यो दुईटा सेपरेट इक्वेसन चाहिँ निकाल्नु पर्यो। सो फर्स्टमा चाहिँ आइडेन्टिफाई कोएफिसिएन्ट। सो गिभन इक्वेसनलाई, यो जुन गिभन इक्वेसन छ त्यसलाई चाहिँ जेनरल सेकेन्ड डिग्री इक्वेसनसँग कम्पेयर गरेर चाहिँ हामीले त्यो कोएफिसिएन्टहरू निकाल्नु पर्यो। जस्तै यहाँनिर यो गिभन इक्वेसनसँग चाहिँ कम्पेयर गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि a is equal to 2, त्यस्तै h is equal to 3/2, b is equal to -2, 2gx र 2fy, g is equal to 3/2, f is equal to 1/2 अनि c is equal to 1 है। सो सुरुमा चाहिँ कम्पेयर गरेर यो सबै कोएफिसिएन्टको भ्यालुहरू निकाल्नु पऱ्यो, कोएफिसिएन्ट र कन्स्ट्यान्टको। अब नेक्स्ट, अब यो इक्वेसनले चाहिँ दुईवटा पेयर अफ स्ट्रेट लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेर कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो। यसको लागि के गर्ने रे, डाइरेक्ट फर्मुला युज गर्दा भयो है। ABC plus 2 FGH minus F square minus BG square minus CH square equal to 0। र हामीले डिटर्मिनेन्टबाट पनि गर्न सक्छौँ है, जुन सही लाग्छ त्यही गर्ने। अब यसमा माथि कोएफिसिएन्टहरू राखिदिउँ है। अब यो सल्भ गर्दाखेरि हामीले चाहिँ 0 पाउँछौँ है। सो भनेपछि कन्डिसन चाहिँ सेटिस्फाई भयो, यो कन्डिसन सेटिस्फाई भयो भन्नुको मतलब यो जुन इक्वेसन छ यो इक्वेसनले चाहिँ दुईवटा पेयर अफ स्ट्रेट लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ। अब हामीले के थाहा पाउनु पर्यो, सेपरेट इक्वेसन्स निकाल्नु पर्यो है। अब त्यसको लागि गिभन जुन चारवटा स्टेपहरू छ त्यो गर्नु पर्यो। यो माथिको चारवटा स्टेप गर्नु पर्यो। सो पहिलो स्टेप छ factorize the homogeneous part. So यहाँबाट चाहिँ होमोजिनियस पार्ट भनेको यो यति पार्ट। सो यति पार्ट मात्र निकाल्नु पर्यो है। फर्स्ट स्टेप भनेको factorize the homogeneous part. So homogeneous part भनेको यहाँनिर 2x square plus 3xy minus 2y square equal to 0 है। अब यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो है। अब फ्याक्टराइज गर्दाखेरि जुन मेथड युज गर्दा नि हुन्छ, सिम्पल मेथड भनेको चाहिँ यो जुन गिभन xy term छ यसलाई चाहिँ टुक्राइदिने अनि त्यहाँबाट चाहिँ कमन लिने है। जस्तै यहाँनिर मैले यसलाई चाहिँ plus 4xy minus xy यो लिइदिन सक्छु होइन। अर यहाँनिर मैले 2x common लिएँ भने x plus 2y, त्यस्तै माइनस यहाँ y, यो कमन लियो भने x plus 2y है। सो फ्याक्टराइज गर्दा के आयो भन्दाखेरि 2x minus y x plus 2y is equal to 0 है। सो यसरी चाहिँ गिभन जो यो मिडल टर्मलाई चाहिँ टुक्राएर अनि योबाट चाहिँ हामीले यसरी फ्याक्टराइज गर्न सक्छौँ है। सो पहिलो स्टेप कम्प्लिट भयो, पहिलो स्टेप हामीले फ्याक्टराइज गऱ्यौँ। अब नेक्स्ट स्टेप के छ? नेक्स्ट स्टेप भनेको एज्युम the separate equations. यो जुन दुईवटा इक्वेसन आएको छ यो इक्वेसनमा चाहिँ दुईवटा कन्सटेन्टहरू चाहिँ एज्युम गरिदिन्छौँ। भन्नुको मतलब 2x minus y plus n1 x plus 2y plus n2 is equal to 0 है। यसरी n1 र n2 चाहिँ दुईवटा कन्सटेन्टहरू चाहिँ एज्युम गरिदिन्छौँ है। अब यसलाई चाहिँ मल्टिप्लाई गरिदिन्छौँ। So multiplying this two equations, n1 र n2 introduce गऱ्यौँ अनि यो इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरिदिने। यो मल्टिप्लाई गर्दाखेरि के भ्यालु आयो भन्दाखेरि म डाइरेक्ट गरिदिएँ है यो। सो हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो भ्यालु आयो। अब यसलाई चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि comparing with original equation, comparing with original equation. So original equation के छ? हाम्रो ओरिजिनल इक्वेसन भनेको यो होइन। सो त्योसँग कम्पेयर गरिदिन्छौँ। So comparing with 2x square plus 3xy minus 2y square plus 3x plus y plus 1 is equal to 0। अब यसमा कम्पेयर गर्दाखेरि 2 3 माइनस 2 यो त्यही भइहाल्यो। है। यहाँबाट के पायो भन्दाखेरि 2n2 plus n1 is equal to 3 रहेछ। त्यस्तै 2n1 minus n2 is equal to 1 रहेछ and n1 n2 is equal to 1 रहेछ है। यहाँबाट यो दुईवटा इक्वेसन पाएँ। अब यो दुईवटा इक्वेसन सल्भ गरेर चाहिँ हामीले n1 र n2 को भ्यालु निकाल्न सक्छौँ है। अब यसमा चाहिँ जुन मेथड लगाए पनि भयो, सिम्पल भनेको सब्स्टिट्युसन मेथड लगाइदिउँ। सो इक्वेसन 2बाट फ्रम इक्वेसन 2 हामीले के पायौँ भन्दाखेरि n2 is equal to 2n1 minus 1। अब substitute in equation 1। So यो गिभन भ्यालुलाई इक्वेसन 1 मा सब्स्टिट्युट गरिदिउँ। 2 2n1 minus 1 plus n1 is equal to 3 है। यो सल्भ गर्दाखेरि हामीले n1 is equal to 1 पाएँ। अब यसरी n2 is equal to 2n1 minus 1 is equal to 1 है। अब थर्ड इक्वेसनबाट चेक गर्दाखेरि के पाएँ, n1 n2 is equal to 1 into 1 is equal to 1 रहेछ। भनेपछि हामी निकालेको n1 र n2 value चाहिँ राइट रहेछ है। सो फाइनल्ली हाम्रो सेपरेट इक्वेसन्स are, हाम्रो सेपरेट इक्वेसन्स के भयो भन्दाखेरि 2x minus y plus n1 x plus 2y plus n2 हैन। 2x minus y plus n1, n1 भनेको 1 अनि x minus x plus 2y plus n2 भनेको 1 is equal to 0 है। सो फाइनली हामीले त्यो गिभन इक्वेसनलाई चाहिँ दुईटा सेपरेट इक्वेसनमा चाहिँ फ्याक्टराइज गर्यौँ। यो चाहिँ लङ क्वेसन है, 4 मार्क्सको लागि आउँछ यो क्वेसन चाहिँ, बुझ्नुभयो नि हैन। फर्स्टमा यो कोएफिसिएन्टहरूलाई चाहिँ कम्पेयर गरेर यो कोएफिसिएन्ट निकाल्ने, त्यसपछि यो कन्डिसन भनेको चाहिँ पेयर अफ लाइन्स चाहिँ रिप्रेजेन्ट गर्छ कि गर्दैन, त्यसको लागि यो फर्मुला भयो। यो फर्मुला लाएर चाहिँ सेटिस्फाई गर्ने कन्डिसन 0 निकाल्ने। यदि यो 0 आएन भने यो गर्नै परेन योभन्दा तल, किन भन्दाखेरि यसले चाहिँ दुईवटा स्ट्रेट लाइन चाहिँ रिप्रेजेन्ट गर्दैन यदि यो 0 आएन भने। अब 0 आयो भने दुईवटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने रहेछ। सो फर्स्टमा फ्याक्टराइज गर्ने भनेको यो यति टर्म मात्र लिने, अगाडिको तिनवटा टर्म मात्र लिने, त्यसलाई फ्याक्टराइज गरेर दुईवटा सेपरेट इक्वेसन बनाउने, त्यसमा n1 र n2 दुईवटा कन्सट्यान्ट चाहिँ सपोज गरिदिने, त्यसलाई मल्टिप्लाई गर्ने है। मल्टिप्लाई गरेर चाहिँ n1 र n2 को भ्यालु चाहिँ निकाल्ने कम्पेरिङ विथ ओरिजिनल इक्वेसन है। अनि त्यसपछि फाइनल्ली त्यो n1 र n2 को भ्यालु राखिदिने, ठिक छ है। ल अब नेक्स्ट टपिक छ angle between two straight lines. Angle between two straight lines represented by homogeneous equation of second degree भनेको जुन अहिलेको इक्वेसन थियो नि, इक्वेसनको त्यो जुन होमोजिनियस पार्ट थियो नि त्यो मात्र भनेको है। X square plus 2hxy plus by square is equal to 0, यो भनेको होमोजिनियस पार्ट है। मैले भनेको थिएँ नि होमोजिनियस पार्ट यो जुन लाइन्सहरू रिप्रेजेन्ट गर्छ नि हो त्यो लाइन्सहरूको चाहिँ एङ्गल्स, त्यो एङ्गल निकाल्ने फर्मुला है। सो यसको लागि फर्मुला के छ भन्दाखेरि tan theta is equal to 2 root under h square minus ab by a plus b। यो चाहिँ आइरहने क्वेसन है। हामीलाई गिभन इक्वेसन दिएर find the angle between two lines represented by this equation भनेर दिन्छ है, 2 मार्क्सको लागि। सो फर्मुला भनेको tan theta is equal to 2 root under h square minus ab by a plus b। यहाँ है यो फर्मुला भयो। अब यसमा पनि condition for perpendicularity and parallelity है। सो पहिलो भनेको पर्पेन्डिकुलर हुने कन्डिसन, पर्पेन्डिकुलर हुने कन्डिसन भनेको अघि जस्तै हो, पर्पेन्डिकुलर छ भने tan 90 degree हुन्छ, 90 डिग्री भनेको इन्फिनिटी भयो। सो इन्फिनिटी यता तल आउँछ, ए प्लस बी यता जान्छ, त्यो गर्दाखेरि यो 0 भयो। So a plus b is equal to 0 है। पर्पेन्डिकुलर हुने कन्डिसन भनेको यदि a plus b is equal to 0 छ भने, त्यस्तै प्यारलल हुने कन्डिसन भनेको यदि h square is equal to ab छ भने है। सो थिटा निकाल्ने फर्मुला यो भयो, पर्पेन्डिकुलर चेक गर्ने फर्मुला यो, अनि प्यारलल निकाल्ने फर्मुला यो, प्यारलल चेक गर्ने फर्मुला है। यसबाट आउन सक्ने एक दुईवटा क्वेसन हेरौँ। Find the angle between lines represented by x square minus 5xy plus 6y square is equal to 0। यसरी नै आउँछ है क्वेसन चाहिँ।
सो हामीले फर्स्ट स्टेप भनेको compare with x square plus 2hxy plus by square is equal to 0। So यसमा कम्पेयर गरिदिउँ। कम्पेयर गर्दा के आयो भन्दाखेरि a is equal to 1, h is equal to minus 5 by 2 अनि b is equal to 6। So theta भनेको कति आउँछ भन्दाखेरि tan theta is equal to 2 root under h square minus ab by a plus b is equal to 2 root under 1 by 4 h square minus ab गर्दाखेरि by 7 is equal to 1 by 7। So theta is equal to tan inverse 1 by 7। है, यो भनेको एउटा टाइप क्वेसन भयो। अब अर्को टाइप क्वेसन कस्तो आउन सक्छ भन्दाखेरि है, for what value of k are lines represented by given equation perpendicular। है, अब यसमा पनि के गर्ने, कम्पेयर गरेर तिनवटा भ्यालु निकाल्ने। कम्पेयर गर्दाखेरि a is equal to 3, h is equal to 4, 8 by 2 गर्दाखेरि 4 र b is equal to k आयो होइन, b is equal to k। अब पर्पेन्डिकुलर हुने कन्डिसन भनेको के छ? पर्पेन्डिकुलर हुने कन्डिसन भनेको a plus b is equal to 0 होइन। सो यहाँबाट के पायो भन्दाखेरि 3 plus k is equal to 0 and k is equal to minus 3 है। ल, सो यो च्याप्टरहरूबाट आउने क्वेसन चाहिँ यति छन्। सो हामीले चाहिँ आज दुईवटा च्याप्टर कभर गऱ्यौँ है, 1.6 र 1.7 हो सायद। सो योबाट आउन सक्ने क्वेसनहरू चाहिँ यति छन्। केही कन्फ्युजन भए सोध्नु होला है, अनि केही क्वेसनहरू एक्स्ट्रा पाउनु भएको भए यसो ग्रुपमा छोड्नु होला। छ कि कन्फ्युजन? छैन भने चाहिँ आजलाई यति गरौँ है।